हेलो हेलो गाइजहरू, हाम्रो गाउँतिरको अर्ग्यानिक मुलाहरू है। यसो हाम्रो मेरो आफ्नै खेतको बारीको अर्ग्यानिक मुलाहरू छ है। यहाँ टन्नै रहेछ मुलाहरू, आलुहरू। यसो म हेर्न भनी आएको, एउटा भिडियो बनाउन मन लाग्यो मलाई, अब साथीभाइलाई देखाउन मन लाग्यो मुलाहरू है। यस्तो यस्तो छ मुलाहरू, धेरै रहेछ मुलाहरू, ठुलो ठुलो रहेछ मुला चाहिँ धेरै रहेछ। ल हेर्नुहोस् त कति राम्रो मुलाको पात पनि हेर्नु, तपाईँको अर्ग्यानिक, एकदम अर्ग्यानिक, तपाईँको केही दबाई विषालु केही नहालेको पात हेर्नु त कति मिठो छ, राम्रो छ, एकदम अर्ग्यानिक हो, अर्ग्यानिक एकदम ओरिजिनल भने जस्तै गाउँको आफ्नै गाई भैँसीको गोबर मात्रै हालेको आलु। तपाईँको मुला हेर्नु कति कति छ, मुला त कति ठुलो छ। यो चाहिँ मकैको पनि एउटा बोट, दुईवटा बोट रहेछ है। यो चाहिँ आलु मुलाहरू आफ्नै अर्ग्यानिक एकदम घरकै आफ्नै आम बुवाले बुवाको मिहिनेत चाहिँ एकदम धेरै खुसी लाग्यो। एकदम राम्रो राम्रो रहेछ मुला नि, ठुलो ठुलो रहेछ, कति ठुलो छ, कति ठुलो। ल हेर्नु त यो मुला कति ठुलो रहेछ, बिना अर्ग्यानिक, एकदम अर्ग्यानिक है, केही पनि विषालु नहालेको साथीहरू। ल हेर्नुहोस् कस्तो पात छ यसको, हेर्नु त घाँस। यो त हामीले पात चाहिँ घाँस हालेर गाईलाई गरिरहेछौँ, अब यसको जरा मात्रै खाइरहेछौँ हामीले मुलाको। के गर्ने, खाने मान्छे नभएर हो कि बजारै नभएर होला। हेर्नुहोस् मुलाको पातहरू कस्तो छ। यो चाहिँ गाईले खान्छ है, हामी चाहिँ मान्छेले खाने भनेकै जरा। अब यति खाने मान्छे भए चाहिँ लाइक सेयर गर्नु होला है साथीहरू, यसो कमेन्ट चाहिँ गर्नु होला। मुलाहरू चाहिन्छ भने सम्पर्कमै छ जो होस्। अब एक गाडी रहेछ, भ्याएछन्, अब त त्यही हो। अहिले त कमाइ रहेछ, त्यति धेरै छैन, निकालिसकेछन् घरमा। यसो साथीहरू मेरो युट्युब च्यानल पनि छ, म युट्युबमा पनि हाल्नेछु, इन्स्टाग्राममा पनि पठाइदिनेछु है, हेरेर साथ दिनु होला। मेरो बारीहरू अनि मेरो गाउँहरू पारीतिर, अनि यसो पारी देखिने त्यो चाहिँ सल्यान है पारीतिरको, यो चाहिँ अरू जाजरकोट है, उता चाहिँ मध्यपारी, यो हाम्रो मध्यपारी राजमार्ग काठमाडौँवालो है यो चाहिँ। अनि अरू मेरो यो गाउँ सबै मेरो गाउँ, अहिले त जङ्गलै जङ्गल रहेछ। अनि सब म चाहिँ आफ्नो बारीतिर आएर यसो एउटा भिडियो क्लिप चाहिँ पठाउनु पर्यो भनेर, यसो साथीभाइलाई देखाउनु पर्यो भनेर देश विदेशमा हुने साथीभाइहरूको लागि स्पेसल भिडियो आइरहेछ, यसो हेरेर साथ दिनु होला। अब विदेशमा भएको त मुला त खान पाइन्न, त्यो हेरेर कमेन्ट नै गर्नु होला मिठो मिठो है। अनि यस्तै हो, नजिकको भएकोले सम्पर्क गर्दा हुन्छ, पाउनुहुन्छ मुलाहरू। आलु छ, आलु पनि तयारी नै रहेछ। उता चाहिँ गहुँहरू तोरीहरू यस्तै हो गाउँघरतिरको भनौँ न। अब केही त भएर बनाउनै सकिँदैन, बनाएर पनि बिक्री गर्ने मार्केटिङ हुँदैन, त्यही त हो नि, के गर्ने। राम्रो मार्केटिङ भएको भए किन अब यति गाईले पाते यस्तो गाईले किन खान्थ्यो र। ल है गाइज, welcome everyone सबैलाई।